म चाहिँ आज यो तास्नु पर्यो, के अरे अनार कति हुँदो रहेछ एउटा। साथी हो, मैले चाहिँ कोदोको पिठोको रोटी पोल्नलाई कोदोको पिठो अघि मुसेर यसरी राखेको छु। अनि अब म चाहिँ पोल्न लागेको कोदोको पिठोको रोटी पोलेर खान लागेको छु ड्युटीदेखि आएर। यस्तो छ मेरो हल्लीचल्ली, हेर्नुहोस् त। मैले चाहिँ अघि नै यहाँ घिउ राखिसकेको छु ताईमा, होइन। ताईको घिउ यसरी मजाले सबैतिर लाग्ने गरी बनाउनुपर्छ। अनि सानामामामामामा पोट्टा पोट्टा यसरी गर्नुपर्छ, दामी रोटी बन्छ। यसरी यो पुरै सेलाइरहेछ, सेलाएर के अरे छाया भइरहेछ है। यो राति भएर होला पुरै छाया परिरहेछ। मैले हात समाएको समेत छाया परिरहेछ, मोबाइल समाएको समेत। यो चाहिँ मैले पल्टाइसकेँ, तपाईँहरूलाई देखाइनँ पल्टाएको चाहिँ, होइन। अनि यसलाई फेरि एकपल्ट पल्टाउँ त, सेतै रहेछ। अनि यसलाई चाहिँ अलिअलि तेल लाउनु पर्ला, के हो ए तेल अरे घिउ, यसरी क्या अघि लाउनु पर्ने थिएछ। अनि यस्तो सेतो देखिँदैन थियो होला नि, होइन। नकुचिना हौ। हेर्नुहोस् त, कति राम्रो देखियो, कति राम्रो देखियो। पल्टाउँदा चाहिँ के हो यस्तो छाया चाहिँ किन परेको होला? छाया हो कि? फेरि पनि एउटा, फेरि पनि एउटा। यसरी चाहिँ यो चाहिँ खिचाको, यो चाहिँ ठिक लागेको। कस्तो यो परेको, कस्तो के अरे यस्तरी देख्ने। यो मैले छेल्दो रहेछु, होइन। यसलाई चाहिँ यसरी छोप्ने, छोप्ने यसरी एकछिन। किन छाया परेको यसरी पल्टाएको? पुरै छाया त पर्छ त। यो मेरो मोबाइल पनि समाउने तरिका पनि यस्तो भयो, हेर्नुहोस्, दामी हुन्छ यसरी पकाएर खाँदा। पाक्सिन्छ यसरी पकाउने। यो चाहिँ अब पाक्यो। कस्तो छाया परेर कस्तो नराम्रो देखिएको। यसलाई चाहिँ पल्टाउने हो, पल्टाएपछि हुन्छ। फेरि तेल लगाइदिन्छु सायद। भित्र पाक्दैन भनेर बाहिरको। यो रोटी चाहिँ सबैभन्दा ठुलो भयो है अन्तिमको। यसलाई छोप्नु पर्यो अब, छोप्नु पर्छु। यो चाहिँ मैले अम्लेट बनाएको रोटीसँग खानलाई, अम्लेट, अम्लेट।
नजानेर पल्टाउँ है भनेको त चम्चीले त नहुने पो रहेछ त। लु लु त, लु त, लु त। बिना बुद्धि नभएपछि यसरी दुःख पाइन्छ के। यसरी पल्टाएर पर्लक्कै पल्टिने हो नि त, होइन? लु यति नै पाक्यो मेरो अम्लेट, अम्लेट, अम्लेट। अब ल हेर्नुहोस् है, यो चाहिँ मेरो बेलुकाको नास्ता हो। म चाहिँ ड्युटीदेखि आएर यसरी कोदोको पिठोको रोटी पकाएँ। यस्तरी यो चाहिँ उल्टो हो, यो चाहिँ सुल्टो हो। अनि अब खान लागेको। यो चाहिँ सलाद हो, सलाद। अनि यो चाहिँ टिम्बुरको अचार। यसरी बनाएर मैले चाहिँ अब खान लागेको। बेलुका भएर त्यति राम्रो खासै राम्रो देखेको छैन, त्यही पनि अब मैले चाहिँ तपाईँहरूलाई भिडियो बनाएर देखाउन खोजेको। यसरी खाएँ म बेलुका भनेर अब चाहिँ म खाने हो।
म चाहिँ आज यो तास्नु पर्यो, के अरे अनार कति हुँदो रहेछ एउटाको। अनि म तपाईँहरूलाई देखाउँछु ल, यो एउटाको कति निस्किँदो रहेछ यसको दाना। कत्रो छ है। अनार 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 कस्तो टल्केको हौ यहाँ, यो झ्यालले गर्दाखेरि होला पुरै टल्किरहेको छ।
अनारलाई चाहिँ यसरी मैले काटेर यसरी फोरेको छु। अब यसलाई चाहिँ मैले यसको दाना निकाल्ने हो। अनि कति हुँदो रहेछ यो एउटा अनारको, अनि म तपाईँहरूलाई देखाउने छु है। अब म तास्छु ल, तासेको भिडियो चाहिँ म देखाउँदिनँ ल, यसलाई निकालिसकेको भिडियो मात्रै देखाउँछु है तपाईँहरूलाई। ल हेर्नुहोस् न, यति धेरै भयो अनार, एउटाको झनै आधी किलो जति नै पो हुँदो रहेछ। हेर्नुहोस् त, जोख्दा त यो आधी किलोभन्दा पनि धेरै छ होला। यस्तो हुँदो रहेछ हेर्नुहोस्। अनि कति हुँदो रहेछ एउटा दाना, ए एउटा दाना एउटा अनार फोर्दाखेरि यसको दाना चाहिँ भनेर मलाई तपाईँहरूलाई पनि देखाउनु मन लागेर देखाएको। यति धेरै हुँदो रहेछ। आउनुहोस् है, खान मन लाग्यो भने बाँडेर खानुपर्छ तपाईँ हामी सबैजना मिलेर, होइन। यसलाई यति भन्दै राखेँ अहिलेलाई चाहिँ। अब यसलाई धोएर टक्कै खाने हो, ग्राम ग्राम मकै खाएको जस्तो के।